है गाइजहरू, this is my YouTube भ्लगमा हाल्न लागेको भिडियो बनाएको। तपाईँहरू चाहिँ मेरो साथीहरू यहाँ हुनुहुन्छ, म यहाँ छु। धन्यवाद सबैजनालाई। सबैले मलाई सन्चो बिसन्चो सोध्नुहुन्छ के साथीहरू, म त कस्तो गर्ववती फिल हुन्छ कि जब म सन्चै हुन्छ दिदी गेट वेल सुन भन्यो भने मलाई गर्भवती फिल हुन्छ के साथीहरू। भ्लग हो नि त। हस् दिदी, म खोजेर सब्सक्राइब गर्नेछु। उ त्यही छ त मेरो उमा। खोइ यो चाहिँ के के को तान्दाङ र तुन्द्रुङ हो साथीहरू, भित्तामा झुन्डाएको छ है, म जान्दैन। यो चाहिँ खोइ के हो, यो यसले भएर ऊ लगाउँथ्यो। अनि यो त झुन्डाउने भइहाल्यो, तपाईँहरू सबैलाई थाहा छ। खोइ यहाँ के के हाल्छ अब यो डक्टरको मलाई के थाहा होइन, ऊ त्यहाँ हाल्दो रहेछ। अनि के देखाउनु अरू, यहाँ साथीहरू यहीँ हुनुहुन्छ सबैजना साथीहरूले मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्ने। अनि हेर्नु मेरो कपाल झरेको टेबलमा राखिदिएको, मार्छ होला क्लिनर आएर अहिले। ए अब मेरो बनाउँछु। यो चाहिँ डिस्चार्ज हुने दिन, त्यही भएर फुर्क भएर कहिले घर जानु जस्तै भएर छ, घरमा गएर सुत्नु जस्तै लाग्छ। Supporting for me. I am from Al Ahlia hospital right now. I am going evening discharge. Give me.
Doctor, give me discharge.
यो चाहिँ मेरो मेल खाना हो। मेरो यहाँको बसाइ अन्तिम अन्तिम भयो। मेरो साथीले दिएको ब्याग हो त्यो ब्यागमा मेरो सामानहरू छ। सो मैले टावल पनि बटाएर राखिदिइसकेँ। यो चाहिँ मेरो लास्ट
सेटिस्फाइड मात्रै।
मात्रै धेरै जसो सब सेटिस्फाई अघि हेरिसकेको मैले, तर अरू
Would you recommend RD Hospital to your friends and family?
Satisfy ठिकै छ, ठिकै हो भन्ने खालको no त
How do you rate the nurses communication?
Satisfy only. I already complain to the one nurse.
Fairly satisfied is
Not really,
dissatisfied.
not dissatisfied, but satisfied लेख्देऊ न। डिससेटिस्फाई त गर्नुहुन्न, काम हो।
त्यो चाहिँ अब छ क्या, फेयरली सेटिस्फाइड हो क्या, तर सेटिस्फाइड नै दिने।
ट्रिटमेन्ट ठिकै छ त, सेटिस्फाई।
टेस्टहरू सेटिस्फाइड। त्यो अस्ति कुरा भयो नि त,
त्यही त नि, मैले पनि त्यही सोचिरहेको थिएँ।
सेटिस्फाइड दिने।
कति कुरा त ठिक लागेन मलाई त।
How would you rate the privacy of the hospital department? Privacy के छ?
यो चाहिँ भेरी प्राइभेसी ठिक छ त होइन, यस्तो धेरै शान्त छ होइन। त्यो कहाँ इन्टरभ्यू खै यिनीहरू एउटा बोल्नु जान्दैन न इङ्ग्लिस, के पढेर नर्स भएर आएको, के तामिलमा पढाउँछ नर्स बुढो। तल झर भने सेक्युरिटी र क्लिनर सबै नेपाली, अरू त छँदै पनि छैन रहेछ यहाँ। अब नर्स गर्ने भने सबै टटाडे मटाडे नर्सहरू त कस्तो राम्रो इङ्ग्लिस बोल्न पर्ने तपाईँ।
How would you rate the clarity of internal sign at the hospital department? Internal sign.
ठिकै छ त, पेसेन्ट टोइलेट छ, wifi available, how to use ऊ छँदैछ, भेरी सेटिस्फाइड। घडी छ टाइमिङ हेर्नलाई।
How would you rate the cleanliness of hospital department? Cleanliness
cleanness राम्रो छ, हामी नेपालीले गर्छ, भेरी सेटिस्फाइड हौ त।
hospital.
ए 1.5 इयर्स है, म 2023मा पनि आएको छु नि त।
हो,
2023मा आएर चेक गरेँ कि हो, त्यो न्युरो चेक गरेको यही हो, त्योभन्दा अगाडि होल बडी चेकअप गरेको यही हो।
इमेल हाल्नु पर्छ पर्दैन?
हाल न इमेल हाल न, केही कुराहरू आफूलाई इन्फर्मेसन आउँछ।
ल भन, के के भन्नु?
आइदिइ न त हो नि। पानी ल्याइदिएछु, तातो पानी घरमै बिर्सेछु।
You can wait here. We are waiting for your discharge medication. Okay, after that we will discharge.
ल,
कहाँ जाउँ?
You can wait there भनेर आएको।
Dear, we can wait there outside.
त्यही त भनेर रेडी भएर गयो।
सोध त के भन्यो, सोध्न। We can wait the inside or what you say. खाँदैछु, कहाँ खेदाउँछ हौ अहिले नै? के भन्यो? यहीँ त नि खाँदैछु, कहाँ जा भन्छ होला त। तर कस्तो मजाले ठिक भयो हौ।
त्यो के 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 के
अब त म यति खोकी चलिसक्यो, हस्पिटल कुद्ने हो अब त म त
यो के
ठिक भएको छुइनँ नि अझै।
यो फाल्ने हो?
अब के के भन्ने हो, अब के के खा भन्ने हो, के के नखा भन्ने
कहिले खोलेको यो?
हो।
कहिले खोलेको?
अघि खोलेको नि भर्खर, अघि बिहान खोलेर, अघि बिहान होइन अघि कति बेला खोलेर दबाई खाएको अहिले 11-12 बजी 1 बजी 12। यहाँको
हस्पिटल हो।
ए मेरो भ्लग त ए उ त्यो भित्र छ, उ त्यो भित्र।
खै वाटर खै?
साथीहरू अब चाहिँ यो चाहिँ हाम्रो मेरो चाहिँ लास्ट भ्लग है। अझ लुगा लगाएर तयार परेर बसेको म, डिस्चार्ज पेपर वेट गरेर बसेको। आज चाहिँ घर जानु मन छ मलाई, किनभने हस्पिटल बस्दा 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 4 दिन बस्दा पनि धेरै बसे जस्तो भयो हुन चाहिँ धेरै नै पनि हो, 4 दिन भनेको थोरै पनि होइन होइन साथीहरू। सो म चाहिँ जाँदैछु घर जानुलाई बसेको, खै यिनीहरूले डिस्चार्ज पेपर पनि दिँदैन। यहीँदेखि पर्खेर बसेको कति बेला हिँडौँ जस्तो भएको छ, आँखा गेडा गेडा दुख्नु थाल्यो। वान चार्ज सबै दबाई सबै ल्याइदियो। 12 तारिकमा बोलाएको छ। हो त्यो सानो खालको चाहिँ बरु लाने हो, त्यो ठुलो भन्दा पनि त्यो चाहिँ पहिला लगाएको म। हेलो गाइज, बाई बाई मेरो ब्यागसँगै। ल आजलाई यति नै, यहाँभन्दा धेरै 1 मिनट 52। मेरो हस्पिटल जर्नी आज सक्यो। मन्डे आउनुपर्ने छ, मन्डे मेरो फेरि फलोअप छ। म मन्डे आउँदा पनि तपाईँलाई फेरि भ्लग बनाएर देखाउँछु नि है।
ल गाइस, यो चाहिँ म अब हस्पिटलबाट डिस्चार्ज भएर निस्केको।
म ठिक छु, ठिक भएँ अब।
बाहिर निस्केर ट्याक्सी खोज्दा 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 एउटा नेपाली भाइको ट्याक्सी भेटियो।
चालो गाइज।
ट्याक्सीमा चढेर सारा हिँडेको भन्दा घर आएको है। घरमा आएर पनि
उसको खुसीको लागि जे पनि के गर्नु पर्यो, सेक्रिफाई गर्न पर्यो। सक्ने हामी कहाँ आयौँ आज यतै घुमेर बस्नु।
होइन, त्यो माथि सिधै गएर त्यहाँबाट मुनि जाने, त्यहाँबाट आयो अब यो अलिकति
राइट जाने आइसक्यो सेराटोन होइन यो।
यो अलिकति ट्राफिक नभएको।
हाई गाइस, अब यति नै आजको। ल हेर ठकुरी ड्राइभर पनि हेरिरहेको
ल अब हामी घर छेउछेउमा आइपुग्न लाग्यौँ। यहाँनिर चाहिँ अब एउटा चाइनिज दोकान छ, त्यहाँ गएर सुप किन्न छ।
कस्तो लाग्यो हेर।
मैले सुप किन्न छिरेको, म सुप किन्न छिरेको, तरकारी पनि किन्न लैजाउँ लैजाउँ लाग्ने। कस्तो दामी हेर्नु न यहाँ तरकारी हेर्नु। अब अहिले हेरेर तपाईँ छक्क पर्नुहुन्छ, त्यस्तो राम्रो तरकारी पाउँछ चाइनिज दोकानमा। यो चाहिँ मसरुम लिएर आएँ एउटा, मसरुम सुप खोजेको खासमा, मसरुम किने, सुकेको मसरुम। अनि यहाँभित्र खोजेको खोजेको छु, पक्नुहोस् ल पक्नुहोस् ल, यहाँ हेर्नुहोस् त कस्तो राम्रो राम्रो कुराहरू छ। मैले चाहिँ यहाँ खासमा के खोजेको भने के भन्छ त्यसलाई, टिमुर। ओह यहाँ हेर्नुहोस् त कस्तो नेपालमा भर्खर टिपे जस्तो टिमुर छ, तर महँगो के, महँगो चाहिँ लास्ट टाइमको त्यति टिमुरको हेर्नु न कस्तो महँगो छ। साथीहरू हेर्नु न, यहाँ म त सुप किनेर ल्याएको त के सुप हो यस्तो, यस्तो सुप खायो भने मरिन्छ होला है, यस्तो खायो भने मरिँदैन। यो पो खाने हो त। यो चाहिँ मसरुम सुप हो, यो चाहिँ मसरुम सुप अनि मसरुम भिजाउने अनि खाने। यो हेरौँ ल कस्तो रहेछ ल, हेर्नुहोस् ल। यसको भित्र चाहिँ यस्तो हुँदो रहेछ। यो चाहिँ मसरुमको सुप हो, अनि यो मसरुमको सुप ए के हो यो, यस्तो कोही चाइनिजले नि के के घिउ केही खाने जस्तो त बनाउँदैन हौ। यो चाहिँ मसरुमको डाँठ होला, यो पनि हालिदिएको हुँदो रहेछ बित्थामा बित्थामा। हेर खोतेर भात पारेर खुट्टा म बोत्लेको खुट्टा, बोत्लेको खुट्टा बोत्लेको के अरे सलाद जसरी चाहिँ मिठो हुन्छ। बिरामी पछिको खाना। Thank you. Noodles, mushroom. Guys.